आजको रोपाइँको साउजी हाम्रो मिन थापा,
साउ। अर्को साउ माथि। हेलो।
आज तपाईँको के भूमिका रहन्छ भन्नु त? तपाईँले गर्नुपर्ने काम के हो आज?
गोरु चलाउने गोरु चलाउने मेरो काम आज।
हजुर, गोरु चलाउने भन्दा अब यहाँ गिलो बनाइदिने माटो है, गोरु चलाएर।
लोतो लेतो निकाल्ने सम्म सम्म पार्ने हो।
रोपाइँमा आज तिम्रो काम के हो भन त?
माछा मार्ने।
माछा मार्ने हो? हो। यो बाबुको नाम के हो? नाम भन बाबु। सिद्धार्थ के? अनि रोपाइँमा किन आएको, के काम छ तिम्रो? रमाइलो गर्न आएको हो कि माछा मार्न आएको हो? राजकुमार सिन्जाली मगर, हिमाल थापा,
योजनाले
योजनाले मास्क फुकालिदिनु एकचोटि, मास्क फुकालिदिनु।
हजुर तपाईँमा एकदम पाउनु पर्ने हो।
हजुर, ए योजनाले चार हल गोरुले आज रोपाइँ गर्दैछ। तिमीले त्यो हातमा पन्जा लगाएको हो कि किन लगाएको थियो? ए माछा हाल्नलाई हो? भन्छ, नामसहित भनिदिनुहोस् तपाईँको काम आजको, नामसहित आजको काम भनिदिनु तपाईँले गर्नुपर्ने।
मेरो नाम समीर थापा।
आज के हो?
आज यहाँ खेतमा बाक्सो गर्न आएको।
बाक्से? बाक्से भन्नाले के गरिदिनुपर्छ तपाईँले खेतमा आज?
यो माथि डाँडा डाँडालाई
ए गोरुले भ्याइसकेपछि कहाँ कहाँ राम्रोसँग मिलाएको छैन त्यहाँ तपाईँले कोदालीले खनेर मिलाइदिने हो? ल ठिक छ है त। रोपाइँ सुरु भइसकेको छ सुखो र फाँटमा। ओ बाउ,
यो भनेको अलिकति अर्को हुनुपर्छ कि है। यो भनेको त्योभन्दा आउँछ। यो भन्दा यो चाहिँ पछि पुरेसी हो, बिउ के अरे रोपो ठुलो भएपछि त्यो चाहिँ अलिक लगाउँछ भनेको।
हाम्रो हिमाल थापाजीले पानी काट्ने कसरी सिकाउँदै हुनुहुन्छ। नेल्सन, किन आएको हो? कसको रोपाइँ हो आज? कसको रोपाइँ हो?
कस्तो
कसको रोपाइँ हो आज?
हाम्रो भन्न
हो, माछा मार्न आएको हो? माछा मार्न आउँछ तिमीलाई?
माछा बाख्रा मामा।
त दिदी पो हो मल छर्ने त?
मामा आएन के?
ए खै मल हेरौँ दिदी, मल हेरौँ। खै हातको। ए यस्तो हुन्छ मल। यहाँ रोप्नलाई सुरु भइसकेको अवस्था छ। भरे हिलो खेल्ने बहिनीहरू उहाँहरू नै हुनुहुन्छ। यहाँ चाहिँ बिउ उखाल्ने अलिकति। ओहो, आज त नयाँ मान्छेलाई देख्यो नि त, रोपाइँमा नयाँ मान्छेलाई देख्यो नि त नि, फोकस गरेर खिच्नु पर्यो। यहाँ चाहिँ बिउ उखाल्ने
यहाँ गर्ने
उहाँले म्युट खिचेर म्युट हात खिचेको दिदीहरूको। अस्ति यहाँ रोपाइँमा कति ढिलो उखालेको हो यो बिउ उखाल्नेहरू भनेर लेखाएको छ क्या एकजनाले। अनि त्यही भएर कसले छिटो उखालिरहेको छ त्यो खोज्दै खिचेको के, छिटो छिटो उखाल्नेको।
कति ढिलो उखालेको रे? छिटो र ढिलो त यसो हो क्या, यो साह्रो बिउ र कमलो बिउबाट हुन्छ क्या।
ए
साह्रो त छिटो उखाल्छ भन्दा नि हुन्न हौ।
हो आज रोपाइँ तपाईँहरूको है। आजको रोपाइँमा आजको तपाईँको काम चाहिँ के हो भन्नु त ल?
मेरो काम पानी दिने, जाँच दिने,
पानी दिने खेतालाहरूलाई, पानी दिने, जाँड दिने, खेतालाहरूलाई खुसी पार्ने काम आज है।
पानी दिने, जाँच दिने, खुसी पार्ने, चुरोट दिने, सुर्ती दिने।
ल ल ल। भोटिया नि हो?
होइन, चेपल गाडा हो। चेपल गाडा, चेपल गाडा के भ्याकुता के?
अरे हो र? कस्तो माछा जस्तै देखाएको छ त, माथि निकालिदिनु त।
कहाँ केटाले त टप्कै भ्याउँछ नि, हातमा यसो गर्न। चेपल गाडा हो कि भ्याकुता?
खै खै पख्नु। माछा भनेको त भ्यागुता पो रहेछ यार।
चेपल गाडा खाने मान्छे है।
यतापट्टि जर्किनको चाहिँ पानी हो, अनि यतापट्टिको चाहिँ ए जाँड, यो चाहिँ जाँड, यो चाहिँ हरियो चाहिँ के हो नि?
हान हो। यो बाबी हो, मुठा बाँध्ने,
ए बिउको मुठा बाँध्ने।
बिउको मुठा बाँध्ने।
किन लानु भएको त, फर्काउनु भएको त?
यो त धेरै हुन्छ, ध्यान लाग्यो, त्यता खाने हो कि फेरि।
ए पुग्यो? ए तलतिरको खेतको लागि चाहिँ तलतिरै छ बिउ? ए किन यहाँदेखि ओसेर राख्ने भनेर त्यतै राखेको है। ल ल ल।
के दिनु है?
छान्ने छान्ने।
ओ मामा, ओ मामा,
बाउनी गर्दैन।
होला बाबु कामी।
के आशीर्वाद दिनुभएको हो आमामा? आमाइजू, हाम्रो माइजूले चाहिँ यहाँ बिउ उखाल्दाखेरि बस्नको लागि ढुङ्गा ल्याउने भाइलाई राम्रो श्रीमती परोस बाबुको भनेर आशीर्वाद दिनुभएको छ। भाइ ल नाम सहित तिम्रो आजको काम बताइदियो यहाँ,
हजुर। ए के बताउनु र, नाम चाहिँ सृजन थापा।
तिम्रो नाम सहित।
आज काम चाहिँ यही रोपाइँको पानी काट्दै बाक्से काम गर्दै
ए पानी काट्ने हुनाले रोपाइँको लागि चाहिने कति राखिदिने, बाँकी कुरा चाहिँ बाँकी चाहिँ थुनिदिने होइन?
चाहिने पानी। हजुर
ए अब जस्तै यहाँ अहिले पानी धेरै छ नि है।
हजुर, यो पानी चाहिँ अब काटेर खोलातिर पठाइदिने, कुलोमा पठाइदिने।
ए काटिसक्यो?
काटिसक्यो।
ए ऊ यहाँ ऊ त्यो हो,
हजुर त्यो हो।
त्यहाँबाट पानी मुनितिर जाँदैछ है।
हजुर त्यहाँबाट मुनि जाँदैछ अनि ऊ माथिबाट पनि जाँदैछ।
ए अहिले यहाँ यसलाई चाहिने पानी अब यति चाहिन्छ जस्तो लागेपछि त्यो थुनिदिने हो तिम्रो काम यो चाहिँ है।
त्यो बन्द गरिदिने। यो चाहिँ मेरो काम आज।
ए त्यसपछि आलीहरू मिलाउने।
हजुर आली मिलाउने, अब यस्तै यो काम।
ल ठिक छ। म चाहिँ बिहान यो माथि राखेको झोलाहरू लिएर आउँदैछु है। अब यो रोपाइँ हुँदै गर्छ, म चाहिँ उता खानपिन बनाउँदैछ, खानपिन बनाउने ठाउँतिर जान लागेको हो कि झोला लिएर। यहाँ चाहिँ रोपाइँको लागि यो खाना हो छ्यामा,
खाना हो त्यो।
यो चाहिँ तरकारी। के के छ तरकारीमा? आलु, चना, केराउ, त्यसपछि साग।
औ फर्सी मुन्टा।
आहा बसायो त।
कति मजाले पहेँलो भएछ, होटलको तरकारी जस्तै भएछ, मिठो भएछ।
त नि होटलको जस्तो तरकारी भयो।
को को आज भान्सेमा? भान्सेमा
मान्छेमा अब म हो एउटा
दिदी कहाँ जानुभयो?
उता पारी झार्दिन जानु।
खेतालाको लागि खाजा बनाउने कार्यक्रम हुँदैछ यहाँ।
ए रानी, रानी जम्मैजना।
सुने पो।
ए बाबु बोल्दै बोल्दैन, हाँसी हाँसै।
ओ खाजा खाने आउनु।
वा वा गरेर खाने बिच पर्फ्युम खायो भने
तातो पानी खाएको
बिहामा कतिजना छ? गाडी दुखेछ अरे, यो त 2-3 दिन भयो।
आज त हाम्रो रन्जन त पानी ल्यायो नि।
ऊ आउनु सँगको छ नि रातो पानी।
टिपी टिपी
किन पर्फ्युम चाहिँ भन्नु बाबु?
टोपी अलिक कहनु पऱ्यो क्या। टोपी चाहिँ पुगेन
टोपी लाएर हिलो खेल्न लागेको र।
कसलाई मार्ने हो त्यो त
एकछिन सास फेर्न देऊ है, सास फेर्नै सक्दैन एकछिन त। ए भाग्यो राजकुमार भाग्यो। ओ भाइ तिमीहरूले नछ्याप, त्यहाँ लगेर केटीहरूलाई छोडिदिए के। ओ नानीहरू उनीहरूले केही पनि गर्दैन, त्यहाँ ल्याएर छोडिदिन्छ, तिमीहरूले भिजाऊ है, बुझ्यो बुझेन? टोपी निकालेर त्यहीँ राख टोपी, केटीहरूले छ्याप्छ, तपाईँहरूले लगेर बुझाइदिनु मात्रै।
सब रेडी भएर बस है।
भयो भयो, सास फेर्न देऊ एकछिन।
सबै त भइसक्यो।
ओ सालाजी, ओ सालाजी, हाँस्दाखेरि त दाँत मात्रै देखाएको छ क्या।
अर्को छ चोखो कोही छ?
हिलो खेलेर रोपाइँमा आज असार 15 गते यो खेतको अन्तिम रोपाइँ, अन्तिम रोप्ने बाँकी यति बाँकी छ, यसमा खेलिरहेका छौँ हामीहरू चाहिँ र खेल्ने क्रम जारी छ। अब सकिन लाग्यो। अब पारी चाहिँ खानपिनको व्यवस्था छ, आमा पार्टीहरू बाबा पार्टीहरू गएर बसिरहेको छ।